यहाँ चाहिँ यो चाहिँ औधी नै आउँछ, हिजो अस्ति उखेलेर फालेको फेरि यतो पलाइरहेको छ।
ए, यो त जति खाए पनि राम्रो नि, यो चिया खाना नि गजब हुन्छ।
हजुर हजुर, यो चाहिँ के भन्छ बोजो।
बोजो।
हजुर, यो अलिकति अस्ति त्यो कोरोनाको समय मान्छेले इन्ट्रेस्ट दिएकोले गर्दाखेरि यसको कता कता पत्ता लगाएर एउटा चाहिँ ल्याएर उमाऱ्यो। यो चाहिँ पालुङ्गे साग,
ए,
यो पालुङ्गे हो। रायो थियो यहाँ टन्नै, गुन्द्रुक हालिसक्यो। अनि रायो धनियाँ भर्खर उम्रिँदैछ फेरि एक चिमल। मैले एउटा चिज देखाएँ नि त अघि तपाईँलाई, यो चाहिँ रुख टमाटर,
टमाटर।
यो फुलिरहेको छ है। अब फल्ने बेला भयो यसको, उतापट्टि चाहिँ फल धेरै छ। यो डल्ले खोर्सानी लगाएको यो। अब यो लौका भइहाल्यो, लौका फलिरहेको छ, खालि मुनिबाट मात्रै देखिने कुराहरू भयो। अनि अङ्गुर लगाएको छु, अङ्गुर यसरी फलिरहेको छ मजाले, सबै त्यो सबै अङ्गुर जुत्ता जुत्ता खाद दिएर फलेको छ माथि माथि।
मजाले फल्ने रहेछ।
यो चाहिँ इस्कुस हो, अब यो चाहिँ अलि ढिलो फल्छ। यो काँक्रा। अनि यो चाहिँ चिज यो नेपालमा भुटानमा हामी चटेला भन्थ्यौँ। यो चिज चाहिँ मैले पोहोरको साल जाँदाखेरि चाहिँ नेपालबाट नै यसको तरुल लिएर आएको थिएँ। अहिले टन्नै फलिरहेको छ। अब फल अडिन्छ अडिँदैन त्यो चाहिँ उही माथि भरभर पर्ने हो। यो साइली खोर्सानी,
ए, के खोर्सानी?
साइली खोर्सानी
ए, मैले त पहिलोचोटि नाम सुने यसको।
यो पनि फल्न सुरु। यो चाहिँ डल्ले खोर्सानी जस्तै अचार हाल्छौँ हामी। अनि यो चाहिँ अब यो
अनि यो साइली खोर्सानी कान्छी साग चाहिँ कसरी नाम राख्नुभयो यहाँ? नेपालमा सुन्ने थिएन त्यस्तो।
हो त्यो उहीँको भाषा हो यो। अनि तुने बडीहरू यसरी फलिरहेको छ नि। भर्खर सुरुवात हो यो, अहिले सिजनले अलिकति ढिलो भइदियो। अनि यो खोर्सानी यसरी फल्छ नि,
ए,
यो अति नै पिरो मध्येमा साह्रै पिरो चाहिँ खोर्सानी यो। अनि यो भोटे धनियाँ भन्छ यसलाई, यो जङ्गली धनियाँ हो खासै। नेपालमा यत्र यत्र बिटा बिटा यो त धेरै महँगो छ। यो चाहिँ अब कर्कौलो भइहाल्यो, यो लङ्के यसरी।
नेपालका तरकारीका गार्डनमा पनि नदेखिने सारा चिज तपाईँको बारीमा रहेछ यहाँ।
यो बैगुनहरू अब यसरी टन्नै फलेको छ। हिउँदे सिमी भन्छ, यहाँ चाहिँ बर्खामा फल्छ। त्यो लाप्रे सिमी यत्रो यत्रो ठुल्ठुलो हुने, अनि यति ठुलो लाप्रा हुने, त्यो पहाडतिर फल्छ नि, त्यो पहाडे सिमी हो। अब यसमा घिउ बोडीहरू यसरी फलिरहेको हुन्छ, जुत्ता बोटो यस्तो छ। मेरो नाम लोक सुवेदी हो। तपाईँ अहिले मेरो घरमा आउनुभयो, यहाँ केही न केही सब्जीहरू, केही यता फलफुलहरू फुलेको देख्नुभयो, फलेको देख्नुभयो। अब यहाँ मात्रै नभएर यो युएसमा जति हाम्रो नेपालीहरूको इन्ट्री छ, प्रत्येकको घरमा जानुहोस्, प्रत्येकको घरमा जानुहोस्, जत्रो जग्गा छ त्यसमा उनीहरूले उपयोग गरेका छन्। कसैको घरमा तुल फुल यसरी बोडी सिमी फलिरहेको भेटिन्छ, करेला भेटिन्छ, खोर्सानी सबै भेटिन्छ। कतिले त अब मार्केटमा लगेर यो डल्ले खोर्सानी त कति बेचेका हुन्छन्, त्योहरू चाहिँ यो व्यवसायमै लागेका छन्। भनेपछि जहाँ नेपालीको घर छ त्यहाँ हामी नेपालीको घर जान्छौँ भनेर हिँड्यो भनेदेखि जहाँनिर फलफुलको बोट देखिन्छ त्यहाँनिर पस्दाखेरि नेपाली हुन्छ। हामीले धर्म पनि आफैसँग लिएर आएको छौँ, कर्म पनि आफैसँग लिएर आएको छौँ, संस्कृति लिएर आएका छौँ, सबै चिज लिएर आएको छौँ। अनि हामी पूर्वजहरूले गरेको कामहरूलाई पनि नकार्न सकिँदैन। त्यसरी अब नेपालमा आएर पनि प्रत्यक्ष देखेका छौँ कसरी कृषि गरिन्छ भन्ने कुराहरू। यो त एउटा हाम्रो यो के जति एउटा कल्चरभित्र पर्छ, नेपाली कल्चरभित्र पर्छ, यो गर्नुपर्ने हुन्छ र यसले गर्दाखेरि केही फाइदा दिन्छ भन्ने चाहिँ हामीले मनन गरेका छौँ। मैले चाहिँ गरेको छु। अब त्यसो गर्दाखेरि चाहिँ मलाई यो खेतीपाती बिना, यो बोट बिरुवा नरोप्दाखेरि चाहिँ मलाई मनमा सन्तुष्टि हुँदैन।
यो पनि एउटा नेपालीपन हो।
नेपालीपन हो, यो नेपालीपन हो, यो कुनै विदेशीपन होइन, यो कुनै पनि होइन। एउटा नेपालीको छोरो नेपालीपनाको नेपालीपन लिएर नै मैले यो कुरो गरेको। अब जसरी यो मैले यहाँ टोपी लगाइरहेको छु, यो नेपालीको एउटा छोराको एउटा चिन्हमा छोडेको छुइनँ भनेदेखि एउटा कृषि गर्नु पनि, एउटा कोठेबारी लाउनु, केही गर्नु, फलफुल उत्पादन गर्नु, या भैँसी पाल्ने जग्गा छैन, गाई पाल्ने जग्गा छैन, त्यो पनि हुन्थ्यो होला। मैले अब त्यो मिल्ने भएदेखि त्यो पनि गरिन्थ्यो होइन, तर त्यो अवस्था नभएकोले गर्दाखेरि अनि त्यो व्यवस्था पनि नहुँदाखेरि चाहिँ गर्न सकिएन। बाँकी कुरो यो नेपालीको चिन्ह हो। कैयौँ कन्ट्रीका मान्छेहरू आएर यहाँ बसेका छन्, उनीहरूले आफ्नो वेशभूषा लाउने उनीहरूको अधिकार छ, जसको पनि अधिकार छ, आफ्नो धर्म गर्नु आफ्नो अधिकार छ। भनेपछि हामी पनि त एउटा हिन्दू धर्मबाट आएका हौँ, एउटा नेपालीको छोरा हौँ। हामी त्यो टोपी लाउनु यहाँ कसैले केही भन्नेवाला छैन। यहाँ यसको विरोध गऱ्यो भने त उल्टै कानुन लाग्छ कसैलाई। र यहाँ हिंसा, ओ यो त यस्तो टोपी लाएर हिँड्दा छ, केही मात्र दुई शब्द बोल्यो भने यहाँनिर कानुन लाग्ने ठाउँ हो यो। र अब त्यसो भए चाहिँ आफ्नो परिचय लिएर आफू हिँड्न पाउनु म त गौरववान छु। अब यहाँदेखि उताको बिरुवाहरूले अब केही अब त्यसरी आफ्नो विचार बदल्यो भने त्यो उनीहरूको ठाउँमा छ। तर हाम्रो लेभलको मान्छेले अहिलेसम्म बुझेर जति भुटानबाट नेपाल आए, नेपालबाट यहाँ आइसकेका छन्, अब कयौँ बितेर गइसके, तर अब जति हामी जीवित छौँ हामीले यसलाई कदापि नकार्दैनौँ। हामी यो चिज हामी हाम्रो शिरउपर रहन्छ र हामी आत्मसात गरेर अगाडि बढ्ने हो। यो हाम्रो 400 वर्ष अगाडिदेखिको यो नासो हो, यो नासो हामी त्याग्दैनौँ।